दुबईमा तपाईहरुलाई यदि सुन किन्न पर्यो भने यो गोल्ड सुक भनेर भन्छ, यो सुनै सुनको यो पसलहरू हो र यहाँ सुनको सामग्रीहरू, काँचो सुन, गहना, हरेक चिज किन्न पाइन्छ। र अहिले राति 11 बज्न लाग्यो। अब यो पसलहरू अहिले खुलिरहेको छ र सुनको व्यापार निकै राम्रो हुन्छ। यसरी यस्तो छ यो सुनको बजार दुबईको। हामी हेर्दैछौँ अगाडि सुनको लागि। अगाडि गहना पसल देखिएको छ र यो गोल्ड सुक भन्दो रहेछ यो बजारलाई। निकै झक्की झकाउ, निकै चहल पहल सुनको बजार। अहिले हामी यो सुनको पसलमा प्रवेश गर्दैछौँ। यसरी यो झलमल्ल छ यो सुन पसल। यो दुबईको यो पप्ले केवल रामको सुन पसल हो र यो सुन किन्नलाई यदि नेपालीहरू आउनु पर्यो भने बडा एकदम सजिलो र सुपथ र सस्तो मूल्यमा पाइन्छ।
बाहर हमारा बोर्ड है, बाहर बोर्ड
र यो विभिन्न किसिमको ज्वेलरी छ, बिना रसायन, रसायन, हरेक चिज।
चीफ मिनिस्टर आदमी हाँ, ये चीफ मिनिस्टर आदमी है, सीएम है।
सीएम क्या अभी तो सीएम चला गया ना, फडणवीस क्या नाम है बॉम्बे का। यो सुनको पसल हो। अहिले हामी मजाक पनि गर्दैछौँ हिन्दी भाषा बोलेर।
आप अपने मोबाइल फोन नंबर दीजिए sir. Mobile number, Nepal number, USA number.
र यसरी यो सुनको Dealing हुँदैछ, सुनको यो खरिदारी हुँदैछ। हामीले पनि अलि थोरै किन्यौँ।
98 470।
मैडम गंगा पन्तले गोल्ड कैसे देते हैं, यहाँ क्या क्या मिलता है, रेट कैसा होता है,
यहाँ पे 24 कैरेट गोल्ड मिलता है, 22 कैरेट का गोल्ड मिलता है। प्लस यहाँ पर मजूर, मसूर, डेजर्ट, अपना खजूर अच्छा मिलता है, बादाम पिस्ता मिलता है, गरम मसाला अच्छा मिलता है,
इटालियन चेन मिलती है।
जो चाहिए।
जो चाहिए वो मिलेगा इधर।
Thank you.
Welcome. हाँ बोलो।
दुबईमा यो सुनका पसलहरूको यो डिस्प्ले हेरौँ, झलल्ल यो सुनको गहना लगाएर यसरी युवतीलाई, युवतीको आकारलाई, मूर्तिलाई सुनमै सजाएर राखिएको देख्न सकिन्छ। यो दुबईको यो सुन बजारको विशेषता हो र निकै ठुलो बजार छ यो। यो बजार निकै ठुलो छ। अनि यसरी सुनका गहनाहरू, सुनको लागि संसारभरि नै यो दुबई प्रसिद्ध छ, दुबई बजार। र एकदमै original gold.
1 बजे फ्लाइट है।
How you sold the gold, like the pure gold, varieties of gold?
Yes, pure gold.
Okay.
Pure gold. 21 karat.
Can you tell me in English or
Second, second. Second. Huh?
every varieties of gold you sell it?
Yeah. This 21 karat, all right.
24 karat also?
Only 21.
Okay, okay.
Yeah, 21 karat pure gold.
Oh, thank you.
Yeah, welcome, brother.
यो दुबई बजार करिब करिब पसलहरू 11 बजेसम्म खुल्ने जस्तो देखियो। सुन पसलहरू पनि लगभग कुनै नेपालीको एउटा पसल बारेमा हामीले सोधेको थियौँ बर दुबईमा 10 बजे बन्द गर्ने भनेर हामी समयले भ्याएन। र यो अर्को इन्डियनहरूको पसल, अरबीहरूको पसल चाहिँ करिब करिब 11 बजेसम्म खुल्दो रहेछ। र अहिले रातको 11 बजेको यो दुबईको यो झिलिमिली छ। र यसरी यो बजारमा अबेर रातिसम्म सामानहरू किन्न पाइने सुनको व्यापारको लागि त यो झन् विश्व प्रसिद्ध हो। छपक्क सुनका गहनाहरू लगाएको मूर्तिहरू सजाइएको पनि देख्न सकियो। र यो दुबई निकै रमाइलो छ, निकै चहल पहल छ। र आगामी अप्रेल सरी
यसको लिनु होला है।
यो एउटा मैले देखाउँदैछु यो मालाबार, यो मालाबार गोल्ड एन्ड डायमन्ड, यो निकै प्रसिद्ध, यो पनि गोल्ड एन्ड डायमन्डको यो मालाबार यो पसल दुबई विश्व प्रसिद्ध छ सुनकै लागि। र अब दुबईमा चाहिँ अब यो अक्टोबर 22 देखि अप्रेल 10 सम्म 6 महिना दुबई वर्ल्ड एक्सपो पर्यटन विकासको लागि यहाँको यो संयुक्त अरब अमिरात सरकारले यो वर्ल्ड एक्सपो पनि गर्दैछ पर्यटन प्रवर्धनको लागि, बजार र पर्यटन प्रवर्धनको लागि। र त्यो बेलामा निकै रमाइलो हुन्छ। यदि तपाईँहरू सबै आउनुभयो आफ्नो पर्यटन प्रवर्धनको लागि केही गर्न सक्नुभयो भने राम्रो हुन सक्छ। दुबई सहरलाई अझ विकसित र अझ राम्रो पार्नको लागि ठुल्ठुला यस्ता निर्माण कार्यहरू हुँदैछ।
अनि उसले बन्द गर्न चाहन्छ भने
अगाडि देख्न सक्नुहुन्छ ठुला ठुला भवन निर्माण, यी सपिङ मलहरू र विभिन्न यो बिजनेस एन्टरप्राइज निकै तीव्रताका साथ छ। अब सायद केही वर्षमा अझ निकै ठुला ठुला यो निर्माण गरेर यो भवनहरू, विशाल भवनहरू तयार हुनेछ। यो दुबईको यो साँझ 11 बजेको यो झिलिमिली हो। दुबई सिटी नेभर स्लिप भन्छ, यो सुत्दैन राति, जहिले पनि जागेको हुन्छ। यो बिजनेस सिटी हो एउटा। अब एउटा इन्टरनेसनल ट्रान्जिट हब भनौँ र अर्को कुरा यो इन्टरनेसनल ट्रान्जिट हबसँगै यो ठुलो कारोबार हुन्छ दुबईमा, निकै ठुलो कारोबार हुन्छ। र दुबई यो वाणिज्यको लागि हैन, अनि ट्रान्जिट लगायतको लागि, अनि सुनहरू किनमेल गर्ने विभिन्न मल्टिनेसनल कम्पनीहरूको प्रोडक्टहरूको यो किनबेचको लागि यो निकै राम्रो छ र निकै प्रसिद्ध सहर हो यो मिडल इस्टको।
भाउजू, उता पारी चाहिँ बर्दुबई हो है। त्यो पारीपट्टि चाहिँ बर्दुबई।
दुबई इन्टरनेसनल एयरपोर्टको यो टर्मिनल 2 एरिया हो। यो ड्युटी फ्री सपहरू टर्मिनल 2, 1, 2, 3 गरेर तिनवटा टर्मिनल छ र यो 5 किलोमिटर लम्बाइ भएको यो एयरपोर्ट विश्वको ठुलो एयरपोर्ट मध्ये मानिन्छ। र यो टर्मिनल 2 खास गरी ससाना देशमा जाने जहाजहरूको लागि यो यात्रु प्रतीक्षालय हो। यो इमिग्रेसन अनि कस्टम चेक इन भइसकेपछि यहाँ आएर यात्रुहरू यसरी विश्राम गर्छन्। कतिपय यात्रु त लेट नाइट भएको हुनाले यसरी यो मध्यरातको फ्लाइटलाई उहाँहरूले सुतेर बिताउनुहुन्छ। अब नेक्स्ट ट्रान्जिट कता छ त्यो सबै हेरेर त्यसको लागि यात्रुहरू यसरी विश्राम गर्छन् यहाँ। अहिले पनि करिब करिब रातिको 1 बज्न लाग्यो र मध्यरातमा यसरी अर्को जहाजको प्रतीक्षामा र नेपाल जाने जहाजको, अफगानिस्तान जाने, ससाना देश जाने जहाजको प्रतीक्षाको लागि यसरी हामीले मान्छेहरूलाई हेर्न सक्नुहुन्छ, यात्रुहरूलाई। र निकै व्यस्त एयरपोर्ट छ र म अहिले देखाउँदैछु। यसरी लेट नाइट सुत्नु पर्यो र सुत्ने जोगाड पनि एयरपोर्टमा यसरी यो ट्रान्जिटको लागि मान्छेहरूले बिताउनु पर्छ, बाध्यता छ। यो दुबई एयरपोर्टको यसरी हो बोर्डिङ गेट। यो बोर्डिङ गेटबाट, यो F10 को गेटबाट, यो फ्लाइ दुबईबाट यो कोझिकोडे, अब यो कुनै ठाउँ होला डेस्टिनेसन, अब कुन ठाउँ हो म भन्न सक्दैन, तर पनि यात्रुहरू यो गेटबाट प्रवेश गर्न लागिराख्नु भएको छ। यसरी निकै धेरै यात्रुहरू यो प्रतीक्षालयमा र असाध्यै व्यस्त एयरपोर्ट मध्ये यो पनि मानिन्छ। र यो चाहिँ असाध्यै सानो, यो टर्मिनल 2 चाहिँ सानो एउटा टर्मिनल हो वास्तवमा, अरू दुईटा ठुल्ठुला टर्मिनलहरू छन्। र यसरी यो टोयलेट एरिया दुबईको, यो कहिले टर्मिनल 2 मा तपाईँहरू यात्रा गर्न आउनुभयो भने यसरी टोयलेटहरू, अनि त्यसपछि यसरी यताबाट फेरि यो ड्युटी फ्री निक्लिन सक्ने, फेरि यसरी यो गेटतिर F11, F12, यो F1 2 3 4 5 यसरी छ, यो अल्फाबेट F दिएको छ। तपाईँहरूलाई कहिले दुबई आउनु पर्यो भने अब यो नेपाल जाने सानो जहाज यो फ्लाइ दुबईहरू चाहिँ यो टर्मिनल 2 मै हुन्छ। अब मोस्टली F8 F9 gate दिएको हुन्छ, याद गर्नुहोला।